नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। वृश्चिक राशिको वार्षिक राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। ग्रहगोचरमा तपाईको नयाँ वर्ष विक्रम सम्वत 2077 साल कस्तो रहनेछ, कस्ता वस्तुबाट लाभ र हानि हुने देखिन्छ, नयाँ वर्ष के कस्ता कार्यका निम्ति शुभ रहनेछ, आर्थिक उन्नति, प्रेम जीवन, स्वास्थ्य, विदेश यात्रा, व्यापार व्यवसाय, घर परिवार, अध्ययन अध्यापन आदि कार्य नयाँ वर्षमा के कस्तो रहनेछ, समग्र पक्षको ग्रहगोचरीय विश्लेषण सहित वृश्चिक राशिको वार्षिक राशिफल आजको प्रस्तुतिमा रहनेछ। आरम्भ गरौँ वृश्चिक राशिको कार्यक्षेत्र नयाँ वर्षमा के कस्तो रहनेछ त। वृश्चिक राशिका लागि नयाँ वर्ष 2077 साल उपलब्धिमूलक रहनेछ। राशि स्वामी मंगल वर्षारम्भ कुण्डलीको पराक्रम भावमा बसेका छन्, जसले नेतृत्व क्षमतामा वृद्धि हुने देखिन्छ। वर्षको पूर्वार्ध विशेष लाभदायी रहनेछ। उत्तरार्धपछि भने केतु लग्नमा निवास गर्ने भएकाले कार्य व्यवसायमा केही बाधा अवरोधको सामना गर्नुपर्ने देखिन्छ। तद अवस्थामा लेनदेनमा पनि विशेष सजग रहनु उचित हुनेछ। श्रावण महिनादेखि कार्तिक महिनासम्म शनि साढे साती गोचरमा रहनेछन्, जसले कार्यक्षेत्रमा केही सङ्घर्ष गर्नुपर्ने देखिन्छ। केही बाधा व्यवधान आइपरे पनि निरन्तरको प्रयासले कार्यक्षेत्रमा सफलता मिल्नेछ। व्यावसायिक उन्नतिका योग पनि रहेका छन्। भौतिक वस्तुबाट लाभ रहनुका साथै कार्ययोजनामा पनि सफलता मिल्नेछ। प्रतिभा प्रदर्शनका अवसर पनि प्राप्त हुनेछन्। बौद्धिक पक्ष सबल नै रहनेछ। प्रशासनिक क्षेत्र पनि शनि एवं मंगलको प्रभावले सबल रहने देखिन्छ। कला साहित्यका क्षेत्रमा पनि कार्यक्षेत्रमा पदोन्नतिका अवसर पनि प्राप्त हुनेछन्। धैर्यपूर्वक कार्यमा अघि बढ्नु लाभदायी रहनेछ। अब चर्चा गरौँ वृश्चिक राशिको आर्थिक क्षेत्र नयाँ वर्षमा कस्तो रहनेछ त। आर्थिक दृष्टिले वृश्चिक राशिका लागि 2077 साल मिश्रित फलदायी रहनेछ। वाणिज्य व्यापारमा उन्नति हुने देखिन्छ। जलीय वस्तुको व्यवसाय विशेष फलदायी रहनेछ। यसैगरी कस्मेटिक एवं रेशमी मुलायम वस्तुको व्यवसाय पनि उन्नत रहने देखिन्छ। बैंकिङ क्षेत्रको लगानी पनि फलदायी नै रहने देखिन्छ। भौतिक वस्तुबाट पनि लाभ हुनेछ। जग्गा जमिनबाट पनि लाभका योग देखिन्छन्। सेयर व्यवसायमा भने बुद्धि पक्षको प्रयोग विशेष उन्नत रहनेछ। वर्षको उत्तरार्धबाट धनभावमा केतुको निवास रहने भएकाले केही खर्चमा वृद्धि हुन सक्ने देखिन्छ। कृषिमा पशु चौपायाको व्यवसाय उन्नत रहनेछ। अब चर्चा गरौँ शैक्षिक दृष्टिले वृश्चिक राशिको नयाँ वर्ष के कस्तो रहनेछ त। वृश्चिक राशिका लागि अध्ययन अध्यापनको क्षेत्र 2077 सालमा सफल रहनेछ। प्रतिस्पर्धामा अग्रस्थान प्राप्त हुनेछ। वर्षारम्भ कुण्डलीको विद्याभावमा बसेका बुधले बौद्धिक कार्यमा विशेष संलग्न गराउनेछन्। विद्याभावका मालिक बृहस्पति शनिको घरमा नीच भएर वर्षको अधिकांश समय रहनेछन्, जसले सङ्घर्षको वेदीमा होमिनुपर्ने देखिन्छ। मेहनतको उचित प्रतिफल भने प्राप्त हुनेछ। श्रावणदेखि कार्तिक महिनासम्मको समय अध्ययन अध्यापनका दृष्टिले उत्तम रहनेछ वा कलाका साथै लेखन क्षेत्रमा पनि विशेष अग्रसरता रहने शैक्षिक राशिफल रहेको छ। अब चर्चा गरौँ वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले वृश्चिक राशिलाई के कस्तो रहनेछ नयाँ वर्षमा। वैदेशिक क्षेत्रका साथै यात्राका दृष्टिले वृश्चिक राशिको नयाँ वर्ष 2077 साल फलदायी रहनेछ। नवम भावका स्वामी चन्द्रमा धनस्थानमा रहेकाले आम्दानीका स्रोत बढ्ने देखिन्छ। केतुको पनि सहवासले वर्षको पूर्वार्ध केही कार्यदायी रहन सक्नेछ। निर्णय प्रक्रियामा सजग रहनु नै उचित हुनेछ। शत्रुपक्ष सबल रहने भएकाले कार्यमा व्यवधान पनि खडा गर्न सक्नेछन्। दुर्गा भगवतीको उपासनाले कार्यक्षमतामा अभिवृद्धि हुने देखिन्छ। देश विदेश परिभ्रमणका साथै प्राकृतिक दृश्य अवलोकनका अवसर पनि प्राप्त हुनेछन्। यात्रामा शीतकारक वस्तुबाट सजग रहनु नै उचित हुने देखिन्छ। अब चर्चा गरौँ वृश्चिक राशिको स्वास्थ्य नयाँ वर्षमा के कस्तो रहनेछ त। स्वास्थ्यका दृष्टिले 2077 साल वृश्चिक राशिका लागि मिश्रित फलदायी रहनेछ। वर्षारम्भ कुण्डलीमा अष्टम स्थानमा राहुको निवास रहेकाले असोजसम्मको समय स्वास्थ्यका दृष्टिले सङ्घर्षदायी रहन सक्नेछ। वात प्रकृतिका विकारले केही दुःख दिन सक्नेछन्। कार्तिकदेखि स्वास्थ्यमा प्रतिरोधात्मक क्षमता बढ्ने देखिन्छ। शीतकारक वस्तुको प्रयोगमा सजग रहनु नै उचित हुनेछ। नियमित व्यायामका साथै योगाभ्यास यो वर्ष विशेष लाभदायी रहनेछ। अब चर्चा गरौँ वृश्चिक राशिको पारिवारिक दृष्टिले नयाँ वर्ष कस्तो रहनेछ त। पारिवारिक दृष्टिले वृश्चिक राशिको नयाँ वर्ष सुखद रहनेछ। आफन्त एवं इष्टमित्रको साथ सहयोग प्राप्त हुने देखिन्छ।
केन्द्रमा शुक्रको निवासले दाम्पत्य सुखका योग बनाएका छन्। लग्नको मालिक मंगल पराक्रम भावमा रहेकाले पारिवारिक सम्बन्ध पनि सुमधुर रहने देखिन्छ। सन्तान सुख प्राप्तिका योग पनि रहेका छन्। सन्तति भावमा बुधको निवासले सन्ततिबाट बौद्धिक उन्नयनका खबर प्राप्त हुनेछन्। परिवारमा मांगलिक कार्यका योग पनि देखिन्छन्। अब चर्चा गरौँ प्रेम प्रणयका दृष्टिले वृश्चिक राशिको नयाँ वर्ष कस्तो रहनेछ त। वृश्चिक राशिका लागि नयाँ वर्ष 2077 साल प्रेम प्रणयका दृष्टिले सबल रहनेछ। वर्षारम्भ कुण्डलीमा सप्तम भावमा निवास गरेका शुक्रको प्रभावले प्रेम बन्धन थप कसिलो रहन सक्नेछ। सम्बन्धमा प्रगाढता थपिने देखिन्छ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति पनि नयाँ वर्ष सुखद रहनेछ। वर्षको उत्तरार्धपछि राहुको सप्तम भावमा प्रवेश रहने भएकाले कार्तिक पछिको समय प्रेम प्रणयका दृष्टिले सङ्घर्षदायी रहन सक्नेछ। कलात्मक प्रस्तुतिले प्रेममा नयाँ पालुवा पलाउनेछन्। प्रेम बन्धनमा रहनेका निम्ति वैवाहिक सम्बन्धका योग पनि रहेका छन्। अब चर्चा गरौँ वृश्चिक राशिको राजनीतिक क्षेत्र नयाँ वर्षमा कस्तो रहनेछ त। वृश्चिक राशिका लागि नयाँ वर्ष 2077 साल राजनीतिक दृष्टिले सबल रहनेछ। पराक्रम भावका मालिक शनि स्वगृही रहने भएकाले राजनीतिक क्षेत्र सफल रहने देखिन्छ। नेतृत्व क्षमतामा पनि वृद्धि हुनेछ। मित्रजनको साथ सहयोग मिल्नुका साथै पद प्रतिष्ठा प्राप्तिका योग पनि देखिन्छन्। राजनीतिमा संयमका साथसाथै सहकार्यका भावना लाभदायी रहनेछन्। अब चर्चा गरौँ अध्यात्म एवं उपासनाका दृष्टिले वृश्चिक राशिको नयाँ वर्ष कस्तो रहनेछ त। आध्यात्मिक दृष्टिले वृश्चिक राशिको नयाँ वर्ष 2077 साल सफल रहने देखिन्छ। आध्यात्मिक चिन्तनमा मन अभिप्रेरित रहनेछ। धनको क्षेत्र सबल बनाउन दुर्गा भगवतीको उपासना लाभदायी रहने देखिन्छ। यसैगरी स्वास्थ्यमा सबलताका निम्ति शिवजीको उपासना कल्याणकारी हुनेछ। पूर्व घोषित भाकल भने पूरा गर्नु नै यो वर्ष लाभदायी रहने देखिन्छ। श्रावणदेखि कार्तिकसम्म शनि साढे सातीको प्रभाव रहने भएकाले शनिबार पिपलमा जल अर्पणका साथै ओम शम शनिश्चराय नमः भन्ने मन्त्रको जप पनि लाभदायी रहनेछ। यसैगरी शनि मृत्युञ्जयको पाठ पनि तदवसरमा कल्याणदायी रहने देखिन्छ। वृश्चिक राशिका लागि ग्रहगोचरीय वार्षिक राशिफल यति नै। यो ग्रहगोचरीय राशिफल हो। तपाईको जन्मकुण्डलीमा भएका ग्रहले थपघट प्रभाव पार्न सक्नेछन्। जन्मकुण्डलीमा ग्रह अनुकूल रहेको अवस्थामा भने प्रतिकूल भनिएका कुरा पनि अनुकूल हुनेछन्। अतः समग्र पक्षको विचारका निम्ति विशेषज्ञसँग सल्लाह लिई अघि बढ्नु उपयुक्त हुनेछ। अन्य राशिको वार्षिक राशिफलका लागि तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। तपाईलाई नयाँ वर्ष सुखद रहोस्। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म ज्योतिषाचार्य नारायणप्रसाद निरौला पनि बिदा हुन चाहन्छु। नमस्कार।
ज्योतिषाचार्य ज्योतिखा बाधते तमान्।